नमस्कार साथीहरू, म चन्द्र खड्का। आज अलिकति गम्भीर तर हामी सबैको दैनिक जीवनसँग जोडिएको विषयमा कुरा गरौँ। तपाईँ हामीले समाजमा शान्ति सुरक्षा खोज्छौँ, राति ढुक्कले सुत्न चाहन्छौँ, दिउँसो बिना कुनै डर आफ्नो काममा हिँड्न चाहन्छौँ। तर यो सुरक्षा कसले दिन्छ? प्रत्यक्ष रूपमा भन्नुपर्दा हाम्रो प्रहरी प्रशासनले दिन्छ। तर पछिल्लो समय हाम्रो देश नेपालमा एउटा ठुलो प्रश्न उठेको छ। नागरिकलाई सुरक्षा दिने प्रहरी आफै कतिको सुरक्षित छन् र हाम्रो कानुन साँच्चीकै सबैका लागि बराबर र कति कडा छ त? इमान्दारपूर्वक भन्नुपर्छ, अहिलेको अवस्था हेर्दा हाम्रो कानुन र त्यसको कार्यान्वयन अत्यन्तै फितलो देखिन्छ। समाजमा अपराध गर्ने वा कानुन हातमा लिनेहरूलाई कानुनको डर नै हुन छाडिसकेको छ। अझ चिन्ताजनक कुरा के छ भने कार्यक्षेत्रमा खटिने तल्लो तहका प्रहरी जवानहरूमाथि नै आक्रमण हुने घटनाहरू बारम्बार दोहोरिरहेका छन्। सोच्नुहोस् त, जसको काँधमा देशको शान्ति सुरक्षा र कानुनको रक्षा गर्ने जिम्मेवारी छ, उनीहरू नै समाजका अपराधिक तत्त्व वा भिडबाट सुरक्षित छैनन् भने साधारण नागरिकले राज्यबाट कस्तो सुरक्षाको आश गर्ने? यो समस्या केवल प्रहरीको मात्र होइन, यो समग्र शासन प्रणालीको कमजोरी हो। जबसम्म राज्यले आफ्नो सुरक्षा निकायलाई स्पष्ट कानुनी अधिकार, सुरक्षा र मनोबल दिँदैन, तबसम्म कुनै पनि देशमा कानुनको शासन कायम हुन सक्दैन। यहाँ मुख्य कुरा राजनीतिक र प्रशासनिक इच्छा शक्तिको हो। वर्तमान सरकार र व्यवस्थापिकाले यो कुरालाई गम्भीरताका साथ लिनै पर्छ। कानुन कार्यान्वयनमा मात्र कडा भएर पुग्दैन, व्यवस्थापनमा, सडकमा र कार्यक्षेत्रमा खटिने सुरक्षाकर्मीलाई सुरक्षा दिने गरी कानुनको कडाइका साथ पालना गराउनुपर्छ। कानुन हातमा लिने जो कोहीलाई पनि राजनीतिक संरक्षण बिना कडाभन्दा कडा कारवाही हुने वातावरण बन्नुपर्छ। प्रहरीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्दै उनीहरूलाई कानुनी रूपमा बलियो र सुरक्षित बनाउनु आजको आवश्यकता हो। जब प्रहरी सुरक्षित र अधिकार सम्पन्न हुन्छ, तब मात्र समाजमा नागरिकले सुरक्षित महसुस गर्न सक्छ। सरकारले अब यो विषयलाई सामान्य रूपमा लिन मिल्दैन। कानुनको फितलोपनलाई अन्त्य गर्दै सुरक्षा व्यवस्थापनलाई कडा र प्रभावकारी बनाउनुतर्फ ठोस कदम चाल्नुपर्छ। यो मेरो व्यक्तिगत धारणा हो, तपाईँलाई के लाग्छ? के हाम्रो देशको वर्तमान कानुनी व्यवस्था र प्रहरीको सुरक्षा स्थिति पर्याप्त छ त, वा यसमा तुरुन्तै कडा सुधारको आवश्यकता छ? आफ्नो विचार तल कमेन्ट बक्समा चाहिँ तपाईँले जस्ताको तस्तै लेख्नुहोला। आज प्रहरीलाई चाहिँ हातपात भएको घटनालाई लिएर पनि तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय नेपाल।